नमस्कार, म ज्योतिषी मनोज उपाध्याय तपाईहरुलाई 2081 सालको वार्षिक राशिफल मेष राशिदेखि मीन राशिसम्म तपाईहरुलाई कुन कुन कामहरू गर्दाखेरि अति उत्तम रहनेछ, यो 2081 साल नयाँ वर्षमा कुन कुन राशिलाई भाग्योदय हुँदैछ र कुन राशिले कुन काम गर्दा अलिकति सतर्कता र सावधानी लिन पर्नेछ भनेर म प्रत्यक्ष रूपमा तपाईहरुको भिजिट गरिरहनु भएको छ भने सेयर गरिदिनु होला, तपाईहरुले कमेन्ट गरिदिनु होला, प्रत्यक्ष रूपमा सल्लाह सुझावहरू राखिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला भन्दै म अगाडि बढ्न चाहे। यति बेला 2081 साल वैशाख महिनादेखि 2081 सालको चैत्र महिनासम्म के कस्तो छ, कुन कुन राशिलाई कुन सफलता र कुन असफलता छ त भनेर म प्रत्यक्ष रूपमा तपाईहरुको साथमा जोडिएको छु। र यति बेला म मेन साल नयाँ वर्षमा भने शुभाशुभ ग्रहको अनुकम्पाले गर्दाखेरि महत्त्वपूर्ण काममा तपाईले विजेता प्राप्ति गर्न सक्नुहुनेछ। तपाईले सफलता हासिल गर्दै हुनुहुन्छ। एक पछिको अर्को अवसर तपाईलाई अवश्य रहनेछ, किनभने सिद्धा तपाईको 12औं भावमा चल्दा र पिङ्गलले भद्रिकासँग युति खेल्दाखेरि मेष राशिका स्त्री पुरुषहरूको लागि 2081 सालको नयाँ वर्ष भनेको शुभाशुभ ग्रहको अनुकम्पा रहनेछ। तपाईलाई आर्थिक अर्थतन्त्रमा कुनै घाटा नोक्सानी रहने छैन। धनमालहरू पर्याप्त रूपमा सञ्चय गर्न सक्नुहुनेछ। लिएका लक्ष्य र लिएका उद्देश्यहरू एक एक गरेर तपाईका पूर्ण रहनेछन् र राजयोग यति बेला देखिएको छ। शिक्षा क्षेत्र सफल देखिएको छ। सन्तान पक्षबाट सुखभोग प्राप्ति रहनेछ। सन्तानकै कारणले तपाईको चर्चा र परिचर्चा तपाईको टोलमा, तपाईको बस्तीमा चल्नेछ भने तपाईका शत्रुहरू यति बेला हार स्वीकार गर्दैछन् र ती शत्रुले पनि तपाईलाई सहयोग र सपोर्ट गर्दैछन्। विशेष गरिकन मेष राशिका स्त्री पुरुषहरूको लागि 2081 सालमा भने महिला मित्रहरूको सहयोग पर्याप्त रहनेछ। महिलाहरूको सहयोगले गर्दाखेरिमा महत्त्वपूर्ण कार्य सम्पादन गर्न सक्नुहुनेछ। वैदेशिक कार्य र बन्द व्यापारले तपाईलाई दोगुणा तेगुणाले मुनाफामा लिनेछ। पशु चौपाईबाट, कृषि कार्यबाट पनि त्यत्तिकै मुनाफा देखिएको छ। शिक्षा क्षेत्र अनन्त सफलता देखिएको छ भने वैदेशिक कार्यमा तपाईको पदोन्नति र पदवृद्धि रहनेछ। कुनै पनि परीक्षा तथा प्रतियोगिता दिएर बस्नुभएको छ भने सफलता प्राप्तिको नतिजा तपाईको हातमा पर्दैछ। मेष राशिका स्त्री पुरुषहरूको लागि शुभाशुभ ग्रहको अनुकम्पाले गर्दाखेरि महत्त्वपूर्ण कार्यहरू सम्पादन रहनेछन्। 2081 साल कुनै पनि नयाँ काममा सुरुवात गर्न खोज्दै हुनुहुन्छ मेष, केही कामहरू भने तपाईका रोकिन सक्छन्। सङ्कटा र मङ्गलको युतिले गर्दाखेरि केही कामहरू बन्देजमा पर्न सक्छन्। बारमा देखिएको छ। तपाईको वैदेशिक कार्यले पूर्णता लिनेछ। सन्तान पक्षबाट सुखभोग प्राप्ति रहनेछ भने केही झाङ्गझिङ्ग प्राकृतिक प्रकोप सँगसँगैका रोगव्याधको प्रकोपले गर्दाखेरिमा तपाईका केही धनमालहरू भने खर्च रहन सक्छ। कुनै पनि कामहरू गर्दाखेरिमा तपाईले सक्नुहुन्छ भने आइतबार, तपाईले मङ्गलबार, तपाईले शुक्रबार लिन सक्नुहुनेछ। कार्यले पूर्णता लिनेछ। तपाईको जोर अङ्क नै तपाईको लागि शुभाशुभ अङ्क रहनेछ। कर्कट राशिभन्दा पछाडि म सिंह राशिको बारेमा चर्चा र कुराकानी गर्छु। तपाईको नाम मामी मुमे मो टाटी टुटे यति अक्षरबाट मात्रै तपाईको नाम उठ्छ र तपाईको नाम जुर्छ भने तपाईको राशि रहनेछ सिंह राशि, पाँचौं स्थानको राशि हो। सिंह राशिका स्त्री पुरुषहरूको लागि 2081 साल भनेको महत्त्वपूर्ण वर्ष रहनेछ। भद्रिका गएर तपाईको 12औं भावमा, सिद्धा गएर तपाईको 8औं भावमा चल्दाखेरि तपाईको लागि विजेता प्राप्तिको वर्ष बन्ने हो। 2081 साल भनेको तपाईको र तपाईको कदम कदममा सफलता मिल्दाखेरि तपाईको मनमा कान्ति र परिवारमा शान्ति वातावरणको अवश्य सिर्जना रहने हो। यति बेला तपाईको लागि लक्ष्मीको अनुकम्पा र कृपाले कुनै व्यक्तिमा फसेको धन, कुनै व्यक्तिमा रोकिएको धन, तपाईले माया मारेको धन पनि तपाईको हातमा पर्दैछ र सन्तान पक्षबाट पनि सुखभोग प्राप्ति रहनेछ। सन्तान पक्षबाट तपाईको चर्चा र परिचर्चा चल्नेछ भने रोजगारी र तपाईको व्यापार व्यवसायबाट तपाईको पदोन्नति र पदवृद्धि रहने हो र वैदेशिक कार्यमा पनि तपाईको चिट्ठा, कुपन, लटरी तपाईलाई अवश्य रहनेछ। यति बेला वैदेशिक कार्यमा तपाईलाई पूर्ण सफलता प्राप्ति मिल्ने हो। सिंह राशिभन्दा पछाडि म कन्या राशिको बारेमा चर्चा र कुराकानी गर्छु। टोपा पिपु सड अ ठ पे पो यति अक्षरबाट मार्दै तपाईको नाम उठ्छ र तपाईको नाम जुर्छ भने यति बेला मात्रै तपाईको नाम उठ्छ र तपाईको नाम जुर्छ भने तपाईको राशि रहनेछ कन्या राशि। कन्या राशिका स्त्री पुरुषहरूको लागि 2081 साल भनेको शुभाशुभ ग्रहको अनुकम्पाले गर्दाखेरि महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू पनि तपाईका पूर्णता रहनेछन्। तपाईलाई राजयोग देखिएको छ। शिक्षा क्षेत्र र वैदेशिक क्षेत्रमा तपाईले अनन्त सफलता प्राप्ति लिनुहुनेछ। लक्ष्मीको अनुकम्पा र कृपाले गर्दाखेरि पूर्ण महत्व नै रहनेछ। कन्या राशिका स्त्री पुरुषहरूको लागि दुःखदायक दिनहरू सकिएका छन्। सुख शान्ति र समृद्धिको वर्ष 2081 साल रहनेछ। कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईँले पहेँलो रङको कपडाको पहिरन अथवा सेतो कपडाको पहिरन गरेर पूर्व दिशाको साहितमा नै जो रङको दिनमा तपाईँले यात्रा गर्दा, नयाँ कामको सुरुवातमा तपाईँले हात हाल्दा अनन्त अनन्त सफलता प्राप्ति रहनेछ। कन्या राशिभन्दा पछाडि म तुला राशिको बारेमा चर्चा र कुराकानी गर्छु। रारी रुरे रो ताती तुते, यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ। तपाईँको नाम जो छ भने तपाईँको राशि हो तुला राशि। तुला राशिका वर्षौंदेखिका दुःखदायक दिनहरूबाट विमुक्त र छुटकारा तपाईँको वर्षौं वर्षदेखि तपाईँले शनिबारको दिनलाई लिन सक्नुहुनेछ र जो रङको दिनमा नयाँ काममा हात हाल्न सक्नुहुनेछ। विशेष गरिकन तपाईँहरूलाई धनु राशिका स्त्री पुरुषहरूको लागि भने महिला मित्रहरूको सहयोग पर्याप्त रहनेछ र यति बेला बोल्दा अलिकति सावधानी अपनाउनुहोस्। तपाईँले सत्य बोल्दा पनि तपाईँको बोली असत्यमा जान सक्छ। तपाईँका आत्माका कुरा जुन खोल्ने बानी छ त्यो खोल्दाखेरि शत्रुहरू बढ्न सक्छन्। अलिकति सावधान लिनुहोस्, खानपिनमा ख्याल गर्नुहोला। केही प्राकृतिक सँगसँगैका रोगव्याधहरू बढ्न सक्छन्। व्यापार खोल्दा, तपाईँ नयाँ काममा हात हाल्दा सावधानी अपनाउनुहोला। बिहिबारको दिनमा लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने पटक्कै बन्द गरिदिनुहोस्। तपाईँको धनहरू खर्च हुन सक्ने, तपाईँलाई फिर्ता नहुन सक्ने, तपाईँको रोकिन सक्ने, कुनै व्यक्तिमा फस्न सक्ने हुन सक्छ। धनु राशिभन्दा पछाडि म मकर राशिको बारेमा चर्चा र कुराकानी गर्छु। 2081 साल मकर राशिका स्त्री पुरुषहरूको लागि कस्तो रहनेछ भनेर। वर्षौंदेखि तपाईँका रोकिएका लक्ष्य त लिएका अधुरा र अपुरा भएका लक्ष्यहरू 2081 साल पनि मध्यम फलदायक वर्ष नै रहनेछ। त्यति उच्च स्थान र सफलता प्राप्तिको वर्ष बन्ने छैन। 2081 सालमा पनि तपाईँले कुनै पनि कामहरू गर्दाखेरि अलिकति सावधानी र सतर्कता अपनाउनु पर्नेछ। मङ्गल गएर तपाईँको 12औं भावमा बलियो भएर बस्दा राहुसँग युति खेल्दाखेरिमा केही शत्रुहरू र रोगहरू बढ्न सक्छन्। केही द्वादशहरू, मुद्दा मामिलाहरू, झैझगडाहरू हुन सक्छ। तपाईँको वाणीमा जुन मधुरता छ, मिठास छ, बोल्दाखेरि तपाईँको बोलीकै कारणले महत्त्वपूर्ण कार्यहरू तपाईँले पूर्णता गर्न सक्नुहुन्छ। र राजयोग भनेको शिक्षा क्षेत्र भनेको तपाईँको लागि सफलता प्राप्ति देखिएको छ। यति बेला मकर राशिका स्त्री पुरुषहरूले सरकारी सिन्दुर लगाउन सक्नुहुनेछ। आफ्नो रोजगारीको सिलसिलामा हुनुहुन्छ भने तपाईँको पदोन्नति र पदवृद्धि रहन सक्छ। व्यापार व्यवसायबाट भने घाटा नोक्सानी रहन सक्छ। केही कृषि कार्यबाट घाटा नोक्सानी रहन सक्छ। प्राकृतिक सँगसँगैका रोगव्याधहरू बढ्न सक्छन् र धनमालहरू खर्च हुन सक्छ। खानपिनमा अलिकति सावधानी र सतर्कता अपनाउनुहोस्। तपाईँले सक्नुहुन्छ भने यति बेला शनिबारको दिनमा शुद्ध शाकाहारी भोजन लिन सक्नुहुन्छ। माछा मासु, लसुन, प्याज, कोदो, भट्ट बाहेकका अन्य भोजनहरू लिन सक्नुहुनेछ। शनिबारको दिनमा पिपललाई जल अर्पण गर्न सक्नुहुनेछ र शनिदेवको पूजा व्रत उपासना गर्न सक्नुहुन्छ। शनिदेवको मन्दिरमा गएर तपाईँले कालो कपडा, फलामको हात हतियार, तेल, तपाईँले गहत माहास तपाईँले दान गर्न सक्नुहुन्छ। कुनै व्यक्तिलाई अनन्त सफलता मिल्नेछ। शुभकामना छ। तपाईँका पनि लिएका लक्ष्यहरू पूर्ण हुँदै जाउन्, मेरो शुभकामना छ। मकरभन्दा पछाडि म कुम्भ राशिको बारेमा चर्चा र कुराकानी गर्छु। 11औं स्थानको राशि हो। गुगे गो सासी सुसे सो दा, यति अक्षरबाट मात्रै तपाईँको नाम उठ्छ र तपाईँको नाम जुर्छ भने तपाईँको राशि रहन्छ कुम्भ राशि। कुम्भ राशिका स्त्री पुरुषहरूको लागि 2081 साल भनेको फलदायक वर्ष र लाभदायक वर्ष मानिएको छ। तपाईँको बृहस्पति गएर 12औं भावमा चल्दा सूर्यसँग तपाईँको युति लिँदाखेरि तेजस्वी शिक्षा क्षेत्र र वैदेशिक कार्यले भने तपाईँलाई उच्च स्थानमा पुर्याउँदैछ। राजयोग, यति बेला सरकारी सिन्दुरहरू लगाउन सक्नुहुन्छ। वैदेशिक कार्यले पूर्णता लिँदैछ। तपाईँको समाजमा तपाईँको प्रतिष्ठा, मान सम्मान र इज्जतमा कुनै कमी रहने छैन। टोलमा तपाईँको चर्चा, बस्तीमा तपाईँको चर्चा, राज्यमा तपाईँको चर्चा चल्ने हो। कुम्भ राशिका स्त्री पुरुषहरूको लागि शुभाशुभ ग्रहको अनुकम्पाले गर्दाखेरि 2081 सालदेखि तपाईँका सुखद दिनहरूको सुरुवात भइसकेको छ। 2081 सालदेखि तपाईँले लिएका लक्ष्यहरू कुनै पनि अधुरा र अपुरा रहँदैनन्। पाहिला पाहिलामा सफलता प्राप्ति रहनेछ भने सन्तान पक्षबाट सुखभोग प्राप्ति, व्यापार व्यवसायमा आर्थिक अर्थतन्त्र मजबुत रहने हो। आर्थिक अर्थतन्त्र मजबुत छ। तपाईँको कुनै व्यक्तिमा फसेको धनमालहरू पनि 2081 सालमा तपाईँको हातमा, तपाईँको पन्जामा आउन सक्छ भने शत्रुमाथि तपाईँको विजेता प्राप्ति अवश्य रहनेछ। तपाईँका पछाडि दौडिने शत्रुहरू पनि तपाईँको चरणमा, तपाईँको पाहुमा ढल्दैछन् यति बेला। 2081 साल भनेको तपाईँको लागि अनन्त अनन्त सफलता प्राप्तिको वर्ष हो। कुनै यात्रामा जाँदा, नयाँ कामको सुरुवात गर्दा, कालो कपडाको पहिरन गर्दा तपाईँले पूर्व दिशाको साहितमा जोर अङ्क नै तपाईँको लागि शुभ अङ्क रहनेछ।
पूर्ण सफलता प्राप्ति रहन्छ। कुम्भ राशिभन्दा पछाडि म मीन राशिको चर्चा र कुराकानी गर्छु। वार्षिक राशिफल 2081 साल। 81 सालदेखि तपाईँका दुःखका दिनहरू सकिएका छन्। मीन राशिका स्त्री पुरुषहरूको लागि सुखका दिनहरूको सुरुवात र शुभारम्भ भइसकेको छ। 2081 सालमा तपाईँले स्थानान्तरण बृहस्पति र भद्रिकाको युति चल्दाखेरि तपाईँको वैदेशिक कार्यले पूर्णता लिनेछ। जुन ठाउँमा तपाईँको बसोबास छ त्यो ठाउँदेखि स्थानान्तरण हुँदै हुनुहुन्छ, अर्को ठाउँमा जाँदै हुनुहुन्छ। पाहिला र कदममा मीन राशिका स्त्री पुरुषहरूले सफलता प्राप्ति लिँदै हुनुहुन्छ। राजयोग तपाईँलाई सरकारी सिन्दुर लगाउने बेला आएको छ। दिएका शिक्षा क्षेत्र सफल, तपाईँले परीक्षा तथा प्रतियोगिता दिएर बस्नुभएको छ, नतिजाको पर्खाइमा हुनुहुन्छ। अनन्त अनन्त सफलता प्राप्ति मीन राशिका स्त्री पुरुषहरूको लागि 2081 सालदेखि मिल्दैछ। तपाईँको 81 देखि 83 सम्म धनार्जनमा आर्थिक अर्थतन्त्र एकदमै मजबुत छ। तपाईँमा देखिएका रोग, घातक किसिमका रोगव्याध र कालकष्टहरू ती दुःखदायक दिनहरूबाट छुटकारा प्राप्ति रहने हो। स्त्री सुख, महिला मित्रहरूको सहयोग तपाईँलाई पर्याप्त रहनेछ। सन्तान पक्षबाट ठुलो सुखभोग प्राप्ति मिल्दैछ भने व्यापार व्यवसाय, आभूषण र आलङ्कारिक, द्वितीय तथा तेलीय पदार्थ, होटल व्यवसायबाट दोगुणा तेगुणाले मुनाफा लिन सक्नुहुनेछ। अनन्त अनन्त सफलता प्राप्ति छ। मेरो पनि शुभकामना छ तपाईँलाई यो वर्षदेखि तपाईँका दुःखदायक दिनहरू सकिएका छन्। प्यारा प्यारा साथीहरू, जो कोहीले पनि यो भिडियो युट्युब च्यानललाई हेरिरहनु भएको छ, यो भिडियोलाई तपाईँले भिजिट गरिरहनु भएको छ भने तपाईँको मनमा केही जिज्ञासा छ अथवा गुरुदेवसँग कुरा गर्ने इच्छा छ भने प्रत्यक्ष रूपमा मेरो वाट्सएप नम्बर छ 9848007945। यसमा पनि तपाईँहरू प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। लग्न कुण्डली, जन्म कुण्डली, चिना विश्लेषण, ग्रह गोचर, कुनै पनि तपाईँले साहित्यहरू जुराउन छ, साहित्यहरू हेर्न छ भने कुनै पनि कुराको बारेमा तपाईँलाई खुलदुल लागेको छ, सपना फल, सपना दोषहरू, कुन सपनाले के फल दिन्छ, कस्तो सपनाले उच्च स्थानमा लिन्छ, कस्तो सपना देख्दाखेरि तपाईँलाई घाटा नोक्सानी रहन्छ इत्यादि विषयमा ज्योतिषशास्त्रको बारेमा केही पनि जान्न छ भने मेरो वाट्सएप नम्बर 9848007945 मा पनि तपाईँहरूले मसँग म्यासेज गर्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुनेछ भन्दै 2081 सालको लागि विशेष गरिकन 5 राशिलाई अनन्त अनन्त सफलता छ, अन्य राशिलाई पनि मध्यम सफलता छ। तपाईहरूले भाग्यमा भन्दा पनि कर्ममा तपाईहरू लागि पर्नुभयो भने अझ तपाईँले उच्च स्थान प्राप्ति गर्नुहुनेछ भन्दै शुभकामना सम्पूर्ण राशिहरूका स्त्री पुरुषहरूलाई म शुभकामना दिन चाहन्छु। तपाईँले लिएका लक्ष्यहरू पूर्ण हुँदै जाउन्, तपाईँका रोकिएका कामहरू, तपाईँका अट्किएका र बन्देजमा परेका कार्यहरू पूर्ण हुँदै जाउन् भनेर म शुभकामना दिँदै नयाँ वर्ष 2081 सालको पनि तपाईँहरूको घरमा माङ्गलिक कार्यहरूको शुभारम्भ होस् भनेर म शुभकामना दिँदै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। प्यारा प्यारा साथीहरू, पुनःसम्म अर्को भिडियोमा म जोडिनेछु भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैलाई।